श्रीमान रोजगारीको लागि भारतको पुनामा हुनुहुन्थ्यो। 19 वर्षीय तुलसीनाथ 16 दिनको सुत्केरी हुनुहुन्थ्यो, तर 16 दिनपछि एकाएक घरको अगाडिपट्टि रहेको आँगनको सँगै जोडिएको कुलामा चाहिँ मृत अवस्थामा भेटिनुभयो, त्यो पनि घौप्टो परेको अवस्थामा। 16 दिनको बच्चा घरभित्र रोइरहेको थियो, तर उनकी आमा भने कुलोमा चाहिँ मृत अवस्थामा बिहान उज्यालो हुँदा भेटिन्। उनका कानका सुन पनि छैनन्। सासू ससुरा देउता पुज्नका लागि अछाम जानुभएको थियो। घरमा देवर र देउरानी थिए, तर घटना कसरी घट्यो अहिलेसम्म त्यो चाहिँ थाहा हुन सकेको अवस्था छैन।
सर अब के हो, अब उनी भोलिपल्ट त खोप लाउन गएको थिइन् बच्चालाई है।
हजुर,
मलाई नि दिदी म खोप लाउन जान्छु भनेर उनी अटो चढेर गएको देख्यौँ मैले। अनि त्यसपछि बेलुकातिर घर आएकी हुन्। आएपछि हामीलाई थाहा छैन, अब म पनि बिरामी मान्छे, म नि सुतिहालेँ। अनि त्यसपछि सुतेपछि एकैचोटि मैले नालीमा देखेको, अनि त्यही पनि बोलाउनु
दिउँसो जुन अघिल्लो दिन बिहिबार चाहिँ खोप लाउन जानुभएको थियो नि नानीलाई लिएर, त्यो दिन चाहिँ राम्रै हुनुहुन्थ्यो, बिमारी?
भयो। खोप लाउन जानु राम्रै हुनुहुन्थ्यो, केही बिरामी सिरामी केही होइन। खोप लाएर पनि बच्चा लाएन क्या, खोप लाएर पनि आयो नि दिदी म खोप लाउन जान्छु भनेर मलाई नि सोधेकिन्।
ए
मैले भने बच्चा हेर खोप लाउँदाखेरि फ्रिजमा पानी राखिदिन्छु बरु बच्चा बिरामी होला ज्वरो आउला भने। हो दिदी मलाई त थाहा छैन, पहिलो बच्चा मलाई थाहा छैन भनिन्। मैले भने म फ्रिजमा राखिदिउँला पानी पनि भने। अनि त्यसै आयो नि, त्यसै हाम्रो भेट पनि भएन। आएपछि तिनी बेलुकातिर अब सुतिन् कि के पो गरिन् त्यो मलाई थाहा छैन सर।
भर्खर भर्खर आउनु भयो होइन, उहाँहरू नयाँ बस्ती हो, गाउँघरमा त्यति धेरै घुलमिल पनि हुनुभएको छैन।
नयाँ बस्ती हुनुहुन्छ, घुलमिल छैन, नयाँ बस्ती हुनुहुन्छ भर्खर आएको, अनि खासै हामीलाई घुलमिल पनि छैन, खासै हामी यहाँ आएर बस्न पनि बस्दैनौँ। अनि उहाँसँग हाम्रो खासै मेलमिलाप पनि छैन। अब भर्खर नयाँ बस्ती आउनुपर्छ, त्यही भएर
बिहान चाहिँ कति बजीतिर देख्नु भएको थियो?
त्यो त थाहा छैन सर कति बज्यो। एकैचोटि मलाई बोलाउनु भयो यहाँको छोरा कान्छोले, म पोछा लाउला थिएँ, पोछा 5:30 बजीतिर म घर आफै पोछा लाउला थिएँ। अनि दिदी यहाँ आउनु त, माइलीलाई के भयो मेरो भाउजूलाई भने। अनि म एक्कासी आएँ त्यहाँ। आउँदाखेरि के भन्यो कि ए दिदी हेर्नु त के भयो के भयो भने। अब केही बिरामी छैन केही छैन त्यो मान्छेलाई, अब बिचारी सुत्केरी मान्छे गर्मी छ, अब म त आफै बिरामी भएर ढल्छु, त्यसै ढलिन् कि हार्ट एट्याक भएर भने सोचेँ। अनि पछि बोलाएँ बोलाएँ म आएँ सर। म आएपछि अनि वल्लो पल्लो घरका सबै आयौँ हामी, आयौँ है।
हजुर हजुर,
अब के छ त हार्ट एट्याक भएर पल्टेको पो हुन् कि भनेर पानी खाए यसो पल्टिन्, अब के थाहा हार्ट एट्याक भएर बिचरालाई उठाइदिउँ भने। म त थरथर यसरी कानमा लाग्यो। बुढालाई बोलाउन गएँ म, बोलाएर गएँ, बुढा उठ्नु भएन, अझ सुतिराख्नु भयो। फेरि अर्कोचोटि बोलाउन गएँ, अनि बल्ल तल आउनुभयो। अनि ती भाइले के भने यहाँको छोराले, नाइ म एक्लै सक्दैन, सहयोग गरिदिनु पऱ्यो, नालीबाट त बाहिर निकालिदिनु पऱ्यो भनेपछि हामीले बाहिर नालीबाट निकालेको यति हो, हामीले अरू केही थाहा पाएन।
त्यो दिन यहाँ मान्छे आएको कुनै आवाज अथवा कुनै अब हुन्छ नि त तपाईँको त्यो केही?
नै त्यो हामीले केही थाहा पाएन सर, हामीले केही थाहा पाएन। नथाहा पाएको के भन्नु, पानी परेको थियो त्यही दिन, अझ पानी परेको थियो।
हजुर।
अब हामी पनि पल्लो कोठामा सुतेको थियौँ, अब सुत्केरी यता सुतेर त्यो पनि थाहा छैन, म यहाँ आउन पनि आउँदैन, अब उता उनीहरू सुत्छन् यता उता सुत्छन्, मलाई त्यो पनि थाहा छैन। बल्ल पछि बिहान त्यो लासलाई यहाँ राख्दाखेरि बल्ल थाहा भएको, यो कोठामा सुत्दै रहेछन् यो भनेर। आउँदैनौँ हामी प्रायः जस्तो। अनि यहाँहरू दिदीहरू छाइछु धेरै मान्नुहुन्छ के, अब हामीलाई छाइछु धेरै मान्नुहुन्छ, त्यहाँदेखि हामी यता किन उनको देउताले सहन्न भन्छन्, त्यही भएर पनि म प्रायः जस्तो आउँदैन, यहाँ आउँदै आउँदैन, हामी आउँदैनौँ कोही पनि।
ए
अनि ऊ दिदीहरू दाइ काम्नुहुन्छ नि त, हामीलाई सहन्न भन्नुहुन्छ।
यो कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 7, यो तपाईँको कैलाशपुरमा जुन एउटा घटना घटेको थियो नि सर,
हजुर हजुर
यो 19 वर्षको तुलसी जुन तुलसीनाथ जुन सुत्केरी अवस्थामा हुनुहुन्थ्यो, 16 दिन मात्रै पुगेको थियो। यो घटना चाहिँ घर अगाडि चाहिँ मृत भेटिनु भएको थियो।
हजुर।
यो घटनाका विषयमा थोरै चाहिँ हाम्रो अब हजुर प्रवक्ताज्यूबाट चाहिँ केही अब जानकारी पाउँ सर।
ए यसमा चाहिँ घटना प्रभाव प्रहरी टोली गइसकेपछि अनुसन्धानै क्रममा छ। यसमा चाहिँ अन्य कुराहरू केही खुल्न आएको छैन।
हजुर,
यो अनुसन्धानै क्रममा छ।
अनुसन्धानको क्रममा छ। अब यो यसलाई चाहिँ प्रहरीले चाहिँ कुन पाटोबाट हेरेको छ? यो हत्या नै भएको हो कि अथवा चाहिँ अब त्यहाँ कुनै अब त्यस्तो अन्य कुनै दृष्टिकोणबाट प्रहरीले चाहिँ हेरेको छ सर?
त्यस्तो त अब अहिले भन्न सकिने अवस्था छैन। अब लासहरू भएको छ, पोस्टमार्टम पनि भइसकेको अवस्था छ, रिपोर्ट आउन बाँकी छ।
हजुर,
अब यो अन्डर इन्भेस्टिगेसन छ भनौँ तर अहिले त्यसको अन्य क्लुहरू हिन्टहरू त्यस्तो भेटेको छैन। हाम्रो टोलीहरू सबै लागिरहेको छ, खोजिरहेको छौँ।
ए के छ जे सत्य तथ्य चाहिँ बाहिर आउँछ नि सर?
एक्ज्याक्टली एकदमै आउँछ यसमा चाहिँ कुरोहरू ढुक्क भयो हुन्छ सबै।
ए भनेपछि अहिले घर परिवार लगायत चाहिँ सबै मृतकको चाहिँ न्यायका लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। प्रहरी प्रशासनले पनि अब यसको सत्य तथ्य छानबिन गरेर चाहिँ दोषीलाई अब घटना के हो, अब घटनालाई अब घटनाका आधारमा चाहिँ अब यदि घटना नै घटाएको अवस्था हो भने चाहिँ दोषीलाई कडाभन्दा कडा चाहिँ कारवाहीको माग पनि चाहिँ उहाँहरूले गर्नुभएको छ, आशा पनि प्रहरीप्रति चाहिँ राख्नु भएको छ।
एकदमै एकदमै सर, यो सत्य तथ्य बाहिर निस्किन्छ सर।
जानकारीको लागि धन्यवाद रिस साहब।
हस् हस् सर।
हामी यस घटनाका विषयमा युवा समाजसेवी करण साउद हुनुहुन्छ, थोरै हामी उहाँहरूसँग कुराकानी गर्छौँ।
धन्यवाद।
जस्तो कि यो घटना एकदमै दुःखदायी घटना घट्यो, 16 दिने सुत्केरीको चाहिँ यहाँ अब हत्या भएको छ।
हो।
सिधै भन्नुपर्दा यदि सुसाइड भएको भए उहाँले चाहिँ ह्याङ्गिङ अथवा झुन्डिएर चाहिँ आत्महत्या गरेको हुनुपर्थ्यो।
अँ, अँ, अँ,
बिमारी भइदिएको भए घरभित्र उहाँ चाहिँ मृत अवस्थामा भेट्नुहुन्थ्यो।
हो।
घरभन्दा बाहिर झन्डै यो 20-30 मिटर अगाडिपट्टि चाहिँ कुलामा, त्यो पनि आधा पानीमा चाहिँ घोप्टे परेको अवस्थामा उहाँको चाहिँ शव फेला परेको छ। के भन्न चाहनुहुन्छ?
होइन, यो जुन अब हामीले पनि यो अलि छिमेकीसँग थोरै कुरा बुझ्दै गर्दाखेरि अब प्रत्यक्ष रूपमा तपाईँहरू यहाँ पुग्दै गर्दा यो घरको जुन एउटा डिस्टेन्समा उहाँको चाहिँ जुन कुलामा चाहिँ लास भेटेको कुराहरू छ, यो अब घरमा पनि अब फ्यामिलीहरू धेरै नभएको, बुवा मम्मीहरू अथवा सासू ससुराहरू चाहिँ पहाडतिर गएको, अनि त्यसपछि तपाईँको अनि श्रीमान चाहिँ विदेश भएको कुराहरू छ। अनि 16 दिने बच्चा चाहिँ सँगै हुँदा उहाँको देउरानी देवर चाहिँ एक साइडमा र आफू एक साइडमा सुतेको भन्ने कुराहरू हामीले जुन सुन्न आएको छौँ, बुझेका छौँ। तर यसो सबै कुराहरू हेर्दा जुन अब जुन हत्याको सबैभन्दा ठुलो आशंका छ, किनकि जब त्यो व्यक्ति आफू यदि सुसाइड गरेको भए अथवा कुनै पोइजन खाएर बितेको भए एक किसिमको त्यो कुराहरू देखा पर्ने थियो, अनि कुनै पनि चोटहरू पनि धेरै देखिएको छैन अरे। त्यसमाथि सबैभन्दा ठुलो शङ्काको विषय चाहिँ उहाँको लास चाहिँ नालीमा खस्नु र उहाँले लगाएको सुनहरू चाहिँ गायब हुनु एकदमै सबभन्दा ठुलो शङ्काको विषय यो छ। यसको चाहिँ अब प्रहरी प्रशासन, अब स्थानीयवासीहरू सबैले आफूले सक्दो सहयोग गरेर भोलि यस्ता घटनाहरू यो समाजमा थुप्रै विकराल रूप लिन सक्छ। किनकि हामीले कतिपय कुराहरूमा चाहिँ अपराधीलाई बचाउने, तपाईँले अघि भने जस्तै अपराधीलाई बचाउने प्रकृतिका कुराहरू पनि थुप्रै घटनाहरू देखेका हुनाले तपाईँले त्यो कुरा गर्नुभएको छ, यो स्वाभाविकै पनि हो। किनकि कतिपय कुराहरू आफ्नो मान्छे भएपछि त्यसलाई चाहिँ सेभ गर्नुपर्छ है, जसरी पनि बचाउनुपर्छ भन्ने कुराहरूको पनि बहस हुने गर्छ। त्यस्ता कुरालाई चाहिँ अन्त्य गरेर, किनकि भोलि त्यही व्यक्तिले त्यही व्यक्तिलाई पनि त्यो आक्रमणबाट मृत्यु हुन सक्छन्, किनकि मान्छेको मृत्यु भनेको सामान्य कुरा होइन।
अब घटना घटेको झन्डै झन्डै 24 घन्टा पुरै चाहिँ पुगिसकेको अवस्था छ। प्रहरीले अहिलेसम्म यो घटनासँग सम्बन्धित कुनै पनि कुलो चाहिँ खुलाएको अवस्था छैन। अब यदि जुन 19 वर्षीय सुत्केरी, जो त्यो पनि 16 दिनको सुत्केरी तुलसीले चाहिँ अब त्यो के न्याय नपाउने अवस्था पनि अब यसो माहौल बुझ्दा चाहिँ मैले बुझेँ। हेर्नुहोस्,
होइन, यस्तो अब यो पहिलो कुरा त अब हामीले त सबैले सहयोग गर्नु पर्यो, अब हजुरहरू मिडिया मार्फत सहयोग गर्नु पर्यो, हामी एउटा कुरा एउटा छिमेकीको हिसाबले हामीले सहयोग गर्नु पर्यो, किनकि मान्छेको मृत्यु भएको छ, कुनै यो मृत्यु भने त कुनै सामान्य खेल होइन नि त। मृत्यु जस्तो कुरामा चाहिँ सबैले लापरवाही गर्ने कुराहरू रहँदैन जस्तो लाग्छ मलाई। प्रहरी प्रशासनले पनि न्याय दिन्छ उहाँप्रति, अनि उहाँको बस्ती पनि एउटा नयाँ आएको हुनाले मलाई लाग्छ यहाँको सबै वातावरणसँग पनि धेरै घुलमिल नभएको, अब सबै फ्यामिलीहरू यता छिमेकीहरूसँग पनि धेरै घुलमिल नभएको जस्तो मैले चाहिँ यो सुन्नमा आएको कुरा हो। अनि अर्को कुरा, अनि उहाँको अहिले चाहिँ उहाँको पोस्टमार्टम रिपोर्ट के आउँछ, अनि अर्को कुरा उहाँको मोबाइलमा बाइचान्स के कुराहरू भएका थिए कि कसैले फोन गर्थ्यो कि अथवा कसैले धम्की दिन्थ्यो कि अथवा विभिन्न किसिमकाहरू होलान्, ऊ त प्रहरी प्रशासनले गर्ने कुराहरू गर्ने हो। तपाईँहरू जस्तो मिडियाकर्मीहरू, जस्तै यहाँको थुप्रै समाजसेवीहरू हुनुहुन्छ, सबै छिमेकीहरू हुन्छ, जस्तै हामीले आवाज उठाउने कुरामा, तर न्यायको पक्षमा चाहिँ हामीले जहिले पनि आवाज उठाउनुपर्छ, चाहे त्यो जोसुकै होस्, चाहे हाम्रो व्यक्ति होस्, चाहे कुनै पार्टीको होस्, कुनै संस्थाको होस्, त्यो कुरामा ठुलो माइने राख्नु हुँदैन। न्याय पाउने कुराहरूमा उहाँ तुलसी बहिनीको एउटा हत्या अथवा हामीलाई शङ्कात्मक छ, अब भोलि एउटा कुरा जुन रिपोर्ट आउला, हामीले त्यो अहिले हत्या चाहिँ अहिले चाहिँ आत्महत्या हामीले भन्ने स्थिति छैन, किनकि त्यो बोलिदिनु पनि हुँदैन, भोलि कुराले एक कुरालाई चाहिँ अनर्थ जजमेन्ट पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि उहाँको जे भएको यथार्थ रिपोर्ट आओस् भन्ने हाम्रो अपेक्षा चाहिँ हो।
सत्य तथ्य छानबिन होस्।
होस्,
जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक पनि पछिल्लो समय जुन घटना घटिरहेका छन् यी घटनाहरूको चाहिँ अब यो निकै गाह्रो घटनाहरू पनि थुप्रै छन्। जस्तो कि हिजो हामीले कोहलपुर मात्रै रिपोर्टिङ गऱ्यौँ, मान्छेको टाउको एउटा ठाउँमा थियो, दुई हात गायब छन्, शरीर चाहिँ एउटा ठाउँमा थियो। त्यस्तै घटना चाहिँ अब सेलाउन नपाउँदै कैलालीमा दुःखदायी घटना घटेको छ। हामी निरन्तर रूपमा चाहिँ कैलालीको यो घटनाको सुरुवातदेखि अन्तिमसम्म चाहिँ तपाईँहरूसँग जानकारी दिइरहनेछौँ।